नेपालमा कुनै पनि गाडीमा तपाईँहरूले विन्डो टिन्टिङ गर्नुहुन्छ, यानि कि कालो सिसा, त्यो पनि आफ्टर मार्केट गर्नुहुन्छ भने त्यो लिगल हो कि होइन? Let's find out in this video. अहिले यो विन्डो टिन्टिङको टपिक पनि एकदमै ट्रेन्डिङ छ, किनभने हाम्रै गृहमन्त्री सुदन गुरुङको भेहिकलबाट पनि विन्डो टिन्ट गरेको रहेछ, त्यो निकालिसकेको छ भने अहिले जति पनि तपाईँहरूले भिडियोहरू हेरिराख्नु भएको छ, आफै पनि टिन्ट निकाल्दै हुनुहुन्छ, ट्राफिक प्रहरीले फाइन गरिराख्नु भएको छ, धेरैजनाले विरोध गरेको पनि सुनिरहेको छ। हामीले विन्डो टिन्ट गर्दाखेरि चाहिँ भेहिकलको भित्रको क्याबिन टेम्परेचर मेन्टेन हुँदैन, यस्तो गर्मीमा गाह्रो हुन्छ भनेर। तर हाम्रो कानुनमै के लेखेको छ भने Vehicle and Transport Management Act 2049मा कुनै पनि भेहिकलमा मोडिफिकेसन गर्नु भनेको चाहिँ इलिगल हो भनेर। यदि फ्याक्ट्री फिटेड टिन्ट छ भने तपाईँहरूको 66% भिजिबिलिटी हुन्छ भने चाहिँ it's okay, नत्र तपाईँहरूले आफ्टर मार्केट हाल्नु भएको छ भने it's illegal. तपाईँहरूलाई ट्राफिकले जहिले पनि तपाईँहरूलाई फाइन चाहिँ गर्न सक्छ। अनि अरू कन्ट्रीहरूमा चाहिँ यो विन्डो टिन्टिङको कस्तो हुन्छ त प्रोभिजनहरू बुझिहालौँ है त। इन्डियामै हेर्छौँ भने इन्डियामा पनि सुप्रिम कोर्टले चाहिँ विन्डो टिन्टिङ आफ्टर मार्केट गरेको छ भने that's illegal भनेर भनिदिएको छ। तर तपाईँहरूको फ्याक्ट्री फिटेड आउँछ भने चाहिँ उनीहरूले भिजिबिलिटी कति छ भने अनुसार त्यो अनुसार नै सेट गरेको छ। अनि धेरै जस्तो कन्ट्रीहरू जस्तै हामीले युएसए हेर्छौँ, अस्ट्रेलिया हेर्छौँ भने उनीहरूले चाहिँ के गरेको छ भने कति पर्सेन्ट चाहिँ अलाउ गर्ने भनेर उनीहरूले तोकिदिएको छ। अलमोस्ट 70% जस्तो चाहिँ उनीहरूले भिजिबल हुनुपर्छ भनेर भनेको छ। अनि मोस्टली धेरै जस्तो कन्ट्रीमा चाहिँ कस्तो खाले इम्पोज गर्छ भने फ्रन्टको जुन ड्राइभर साइडको विन्डो हुन्छ अथवा प्यासेन्जर साइडको फ्रन्टको हुन्छ, त्यसमा चाहिँ धेरै जस्तो टिन्टिङहरू इलिगल भनेर हुन्छ नि। रियरको जुन विन्डो हुन्छ, पछाडि सिटको भनौँ न, त्यो चाहिँ उनीहरूले लिगल नै गरेर आउँछ, तर भिजिबिलिटी कति पर्सेन्ट हो भन्ने चाहिँ त्यो चाहिँ तोकिदिएको हुन्छ। नेपालमा पनि यस्तै गर्न जरुरी छ जस्तो लाग्छ। फ्याक्ट्री फिटेड छ भने कति पर्सेन्टसम्म पाउने, यदि आफ्टर मार्केट नै गरिरहेछ भने कति पर्सेन्ट भिजिबिलिटीलाई चाहिँ अलाउ गर्ने भनेर नयाँ अहिले जुन बिल बनाएको छ त्यसमा परिमार्जित हुनुपर्छ जस्तो लाग्छ। त्यो मात्र नभएर धेरै कुराहरू चाहिँ अब नयाँ बिलमा चाहिँ परिमार्जित हुनुपर्छ जस्तो लाग्छ, किनकि सेक्सन 39मा सानो कुरा मात्रै लेखेको छ कि जुनले गर्दाखेरि मोटरसाइकल अथवा कारमा हामीले कुनै पनि चेन्जहरू गर्नुपर्छ भने स्वीकृति लिएर मात्रै गर्न पाइन्छ भनेर लेखेको छ। तर त्यसमा पनि ट्राफिक प्रहरीबाट धेरै कुराहरूमा चाहिँ हामीलाई रोकटोक भइरहेको हुन्छ। त्यही भएर अब बन्ने नयाँ कानुनमा नै लेखिदियो भने चाहिँ एकदमै सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँहरूलाई चाहिँ यो विन्डो टिन्टिङ इलिगल भनेर जुन नेपालमा भनिरहेको छ, यो तपाईँहरूलाई कस्तो लागिरहेछ? तपाईँहरूको फिडब्याक चाहिँ कमेन्टमा गर्नुहोला। अनि यस्तै भिडियोहरू हेर्नको लागि कारहरूलाई फलो गर्नु भएको छैन भने अहिलेसम्म फलो गर्नुहोला।